साथीहरू, welcome back to my channel. के छ हालखबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो र मेरो न्यू ब्लगमा हजुरहरूलाई दिल खोलेर स्वागत छ है। आज म मार्केटतिरदेखि लिएर ब्याङ्कतिर आएको छु, साउदीको रियाद बत्थामा। लुलु मार्केट प्लस नेस्टो पनि जान्छु होला सायद म। ब्याङ्कको कामले आएको थिएँ खासमा। अब चाहिँ ब्याङ्कको काम चाहिँ सकेर बाहिर निस्केँ ब्याङ्कदेखि। अब चाहिँ मेरो फेभरेट मेदु बडा र रसमलाई चाहिँ खानुपर्छ, यहाँको एकदमै स्वाद बनाउँछ। दिउँसोको घाम हेर्नु त, बाप रे बाप, यति चरक्क घाम छ। Look at, finally ब्याङ्कको काम चाहिँ भयो। लगभग 1 घन्टा उभिएर वेटिङमा। आज एकदमै भिड। अब सायद नेपालको फेस्टिभल आएर होला, नेपाली दाजुभाइहरू चाहिँ एकदमै धेरै नै आउनुभएको रहेछ ब्याङ्कमा। टाइम लाग्यो तर पनि। मेदु बडा चाहिँ यता छ। यो चाहिँ फुड सेक्सन हो। मोस्ट एन्ड फेभरेट मेरो यो रसमलाई, यस्तै स्वाद हुन्छ यो रसमलाईमा यहाँको। रसगुल्ला भयो, र गुलाब जामुन, स्विट्सहरूदेखि लिएर एभ्रिथिङ। यहाँ चाहिँ इन्डियन स्विट्सहरू, मिठाईहरू चाहिँ एकदमै पाउने के, देसी घिउदेखि लिएर भेजिटेरियन घिउ, यो चाहिँ सबै मिठाईहरू इम्युनिटी प्लस। तर महँगो चाहिँ अलिकति दिन्छ, किनभने यहाँको स्विट्सहरू अब कालीगरले बनाउँछ कि कसले बनाउँछ, बालुसाही, पुटको लड्डु, सबै कुराहरू पाउनुहुन्छ यहाँ चाहिँ पाउँछ। म जहिले लुलु मार्केट आयो भने यो मिठाईहरू चाहिँ खाएरै जान्छु। Chicken 65 lollipop, oh my God, chicken roast, यो बत्तै roast, vegetable kabsa, cream, roasted, KFC, roast full chicken. I take it this, I enjoy. के गर्ने यहाँ, क्यास काउन्टरको मान्छेलाई पछाडि चिलाएर गाली गर्न मन लाग्छ, तर अलाउ छैन। यति स्लो सर्भिस यार सामान लिँदाखेरि। यहाँ भोक लाएर यहाँ घरबाट निस्किँदाखेरि केही नखाइकन निस्केँ। यहाँ काम सकेपछि भोक लाग्यो। अब यहाँको कहिले कति 3 बजिसक्यो, 3 बजिसक्यो। एक कप चिया खाएर निस्केको। तर मेरो फेभरेट मेदु बाडा र रसमलाई चाहिँ लिएर आएको छु। रसमलाई विथ मेदु बडा चाहिँ खाएर बस्ने। मलाई अरू ठाउँको भन्दा यही ठाउँको यो मेदु बडा एकदम स्वाद लाग्छ, एकदमै मिठो र सफ्ट बनाएको हुन्छ। र हामी नेपालीहरू दसैँमा बाडा भनेर बनाउँछौँ मासुको दालको, तर यो साउथ इन्डियन डिस भएर होला अलग्गै स्वाद आउँछ यो। साथमा रसमलाई। कति महिनापछि आज बल्ल स्विट खान पाएँ। एकदम मलाई फेरि खोइ किन गुलियो एकदमै मनपर्छ। एकदमै स्वाद छ मेदु बडा। म यो लुलु मार्केट आयो भने 100% हो खाने चाहिँ। आज झन् खाना नखाइ निस्केको। एउटै खायो भने पेट भर्ने जस्तो हुन्छ यहाँको। प्राइस चाहिँ 1 रियाल 25 हलाला एउटा पिसमा। एउटा पिस खायो भने पेट भर्छ।
होस्टेलको लुलु मार्केटको माथि क्यान्टिन हो। यहाँ बसेर खान मिल्छ, यहाँ पछाडि बाथरुम। अब टेस्ट चाहिँ यो रसमलाई राजभोग जस्तै हो, एकदमै स्वाद छ कि। Oh my God, so delicious, man. यस्तो मिठो राजभोग खायो। लुलु मार्केट आयो, लुलु मार्केट र लुलु ब्याङ्क आयो भने यही एउटा फाइदा उठाउँछु म, अरू मलाई केही पनि चाहिँदैन। मेदुवाडा अनि केसर राज रसमलाई प्लस राजभोग जस्तै जस्तै हो। यस्तो स्वाद बनाउँछ यार। यहाँको सबै सेफहरू इन्डियन छन् कि, त्यही भएर पनि होला। झलक हेरेन, यस्तो स्वाद छ यो। साथीहरू साउदी रियालमा हुनुहुन्छ भने यो लुलु मार्केटमा छिरेपछि यो खानेकुरा चाहिँ एकदमै टेस्ट गर्नु, एकदमै स्वाद छ, एकदमै मिठो हुन्छ। अब साउथ इन्डियन खाना मन पराउनेहरूलाई चाहिँ स्वाद लाग्ला, किनभने यसमा करी पत्ता पनि हालेको हुन्छ। रसमलाई त जसलाई पनि मनपर्छ, मलाई थाहा छ। यो चाहिँ मलाई एकदमै स्वाद लाग्छ र ब्ल्याक पेपर, काली मिर्च, काली मिर्चको सिङ्गे दाना हालेको हुन्छ, बाइट आउँछ। प्याज भयो, करी पत्ता। मेदुवाडा चाहिँ एउटै खाएर अघाउने जस्तो हुन्छ, तर दुइटा खायो भने चाहिँ मजाले पेट भर्छ, खाना खानु पर्दैन। मलाई फेरि खानामा भातै चाहिँदैन, दुईवटा रोटी भए पुग्छ, यस्तो फास्टफुडहरू भए पुग्छ। मलाई भात नै खाउँ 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 लाग्दैन। मेरो फेभरेट हो क्या फेरि। बहुत मिठो छ यार। लास्टै मजा आयो नास्ता खाएर। नास्ता हो कि खानै भनौँ मेरो लागि त। अब खाना खाइयो, फ्रेस भएर, फ्रेस मतलब अनि भित्र छिर्नु पर्यो, छोरीहरूको कपडा हेर्नु पर्यो, छोरी भान्जीहरूको लागि छ भने यसो हेर्नु पर्यो। खासमा लगिदिने मान्छे भइदिए अलिकति राम्रो हुन्थ्यो। अनकम्फर्टेबल छ, मेरो पनि सामान छ भन्ने हुन्छ, त्यही एउटा स्याहार छ कि। त्यही पनि हेरौँ के कस्तो आएको छ प्रोडक्टहरू, नयाँ प्रोडक्टहरू अहिले नलिए पनि पछाडि पछि कोही न कोही जाने भइहाल्छ। आज तर लास्टै मजा आयो है, मेरो फेभरेट खानेकुरा खान पाएपछि त ओ my God.